गर्मी बढेसँगै काठमाडौं उपत्यकाका अधिकांश पौडी पोखरीको व्यवसाय फस्टाएको छ। वैशाखदेखि सुरु हुने यो मौसमी व्यवसायका लागि अहिले उपत्यकामा दर्जनौं साना ठूला पौडी पोखरी बनाइएको छ। तर तपाई हामीले कहिले सोचेका छौं यी पौडी पोखरीमा प्रयोग भएको पानी कतिको स्वास्थ्यकर छ त? न जिम्मेवार निकायले अनुगमन गर्छ, न शीतलताका लागि पोखरीमा डुबुल्की मार्नेहरूले नै कहिले सोचेका छन्। तर चिकित्सकहरूका अनुसार अधिकांश पौडी पोखरीले जमिन मुनिको पानी सोझै प्रयोग गर्ने गरेका छन्। मानव स्वास्थ्यका हिसाबले पानीमा पीएच 7.6 र क्लोरिन 1.0 हुनुपर्छ। योभन्दा कम र बढी दुवै मानव स्वास्थ्यका लागि हानिकारक मानिन्छ। यो मापदण्डको परीक्षण नियमित हुनुपर्छ।
तर केमिकल कति राख्ने भन्ने अब एउटा परिमाण फिक्स एउटा त्यसको एमाउन्ट हुन्छ, त्यो राख्नुपर्ने हुन्छ। तर हाम्रोमा धेरै ठाउँमा देखिएको के छ भने स्विमिङ पुलमा अब छिटो होइन ऱ्यापिड त्यो काम उसको लागि अनि अलिक बढी क्वालिटी पनि राखिदिने, त्यो राख्दाखेरि त्यस केमिकलको असरले गर्दा उसको स्किनमा अप्रत्यक्ष छालामै असर गर्छ।
तर पौडी पोखरी बनाएर दैनिक लाखौंको कारोबार गरिरहेकाहरू ग्राहकको स्वास्थ्यप्रति जिम्मेवार रहेको दावी गर्छन्। पानीको मापदण्ड कायम राखेर सेवा सञ्चालन गरिएको उनीहरूको दावी छ। अन्तर्राष्ट्रिय मान्यता अनुसार सम्भव भएमा पानीको स्थायी स्रोत हुनुपर्छ। जनस्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने पोखरीमा दिनहुँ सयौं सर्वसाधारण झुम्मिने भएकाले उनीहरूको स्वास्थ्यप्रति पूर्ण जवाफदेही रहेको सञ्चालकको दावी छ।
हामी नर्मली मापदण्डभित्रै बसेर काम गर्नुपर्छ, किनभने यो लाइफको धेरै नै लाइफ सम्बन्धी व्यवसाय भएको हुनाले अब त्यो जथाभावी चलायो भने त क्याजुअलिटीको प्रब्लम हुन्छ। त्यो भएर सर्टेन मापदण्ड अपनाएरै गर्नुपर्ने हुन्छ। नर्मली पानी परिवर्तन गर्न सम्भव हुँदैन, किनभने धेरै नै पानीको भोल्युम धेरै हुने भएर।
सहरी क्षेत्रमा गर्मी मौसममा शीतलता प्राप्त गर्ने र बिदाको दिन सपरिवार मनोरञ्जन लिने सबैभन्दा उपयुक्त गन्तव्य बन्न थालेको छ। त्यसमा पनि पौडनु शरीर र मस्तिष्क दुवैका लागि फाइदाजनक मानिन्छ। तर यस्ता पोखरीमा नियमित गुणस्तरको अनुगमन कसले गर्छ त? उपभोक्ताको हितमा सरोकार राख्ने निकाय समेत अनभिज्ञ छ।
स्विमिङ पुलमा रहेको पानी चाहिँ गुणस्तरीय छैन र उपभोक्ताले त्यहाँनिर गएर त्यसबाट सेवा लिइसके पछाडि चिलाउने, डाबर आउने र अलिकति बिरामी हुने खालको जानकारी हामीलाई प्राप्त भयो र हामीले अनुगमन गर्नको लागि जमर्को गरेर हामीले गऱ्यौँ। गर्दाखेरि अब स्विमिङ पुलको दर्ता प्रक्रियाकै बारेमा स्पष्टता हामीले पायौँ।
चिकित्सकका अनुसार पौडी पोखरीमा पानी नियमित परीक्षण र परिवर्तन गरिएन भने श्वास प्रश्वास, छाला, आँखा तथा अन्य थुप्रै सरुवा रोगको संक्रमण सजिलै सर्न सक्छ। त्यसैले सञ्चालकहरू जिम्मेवार नबनेको अवस्थामा उपभोक्ता स्वयं सचेत रहने कि? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङ र अजय हाकाजुका साथ मेनुका श्रेष्ठ, काठमाडौँ।